देखाउँदैछु। तपाईहरुले यो लगाउँदाखेरि आफ्नो नेकतिरको, आफ्नो घाँटीतिरको भागमा पनि युज गर्न सक्नुहुन्छ। Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ तपाई सामु फेरि एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आस्ताबेरीको सनस्क्रिन क्रिम। यसको बारेमा आज विभिन्न कुराहरू गर्ने नै छौँ। यसको विशेषताको बारेमा, यसलाई कसरी प्रयोग गर्ने, यसलाई हामीले लगाएर पनि हेर्नेछौँ, यसको यसले काम गर्ने कामहरूको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि सनस्क्रिन भन्दाखेरि हामीलाई घामबाट डढ्नबाट जोगाउने क्रिमलाई चाहिँ सनस्क्रिन भनिन्छ। अनि अझै पनि धेरैले क्वेसन गर्नुहुन्छ यो SPF 30 कति उमेरकोले लाउन मिल्छ, अझै पनि उहाँहरूले त्यही नै भन्नुहुन्छ, तर त्यस्तो चाहिँ हुँदैन है। SPF 30 भनेको सन प्रोटेक्सन फ्याक्टर हुन्छ, जसले चाहिँ तपाईलाई घामदेखिबाट कतिसम्म जोगाउने है, त्यसको 30%, 30, 40, 50 भन्ने हुन्छ, त्यसमा चाहिँ कति पर्सेन्टसम्म यसले जोगाउँछ भन्ने कुरा हुन्छ है। त्यसले चाहिँ SPF 30 ले चाहिँ तपाईलाई 94, 95, 96% सम्म जोगाउने काम गर्छ है, 1-2% तलमाथि हुन्छ। अनि त्यसपछि जति SPF भयो त्यसले बढी SPF ले चाहिँ तपाईको छालाहरूलाई त्यति सुरक्षित गर्छ घामबाट डढ्नबाट जोगाउनका लागि भन्ने कुरा हुन्छ। यदि तपाईहरू अब यो चाहिँ हामी यसलाई कसरी लगाउने बारे र यसको विशेषताको बारेमा अनि यसको फाइदा घाटाको बारेमा कुरा गर्ने नै छौँ। अब चाहिँ हामी यसलाई कसरी लगाउने बारेतिर हेरौँ। भर्खर चाहिँ मैले फेस वास गरेर अहिले भर्खर एउटा मोइस्चराइजर लगाएर अब चाहिँ सनस्क्रिनको पालो है। यहाँ देख्न सक्नुहुन्छ, पहिला चाहिँ फेस वास गर्नु होला, त्यसपछि चाहिँ एउटा कुनै टोनर लगाएर अनि त्यसपछि तपाईँले मोइस्चराइजर लगाउन सक्नुहुन्छ। मोइस्चराइजर लगाएर अनि बल्ल तपाईँले चाहिँ यो सनस्क्रिन लगाउने हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिल प्याक छ, म तपाईँहरूलाई यो सबै लगाएर देखाइदिन्छु। यो चाहिँ प्राइसको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ कति हो भन्दाखेरि यो 190 IC है। यहाँ देख्न सक्नुहुन्छ, भर्खर मैले खोलिसकेको छु। यो चाहिँ सन प्रोटेक्सन फ्याक्टर SPF 30 को PA++ है। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ थोरै निकाल्दैछु। यहाँ देख्न सक्नुहुन्छ मैले यो थोरै निकालिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ लेयरहरू त्यस्तो बाक्लो त छैन। यहाँ देख्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले यो लगाउँदाखेरि आफ्नो नेकतिरको, आफ्नो घाँटीतिरको भागमा पनि युज गर्न सक्नुहुन्छ। जो घामको डाइरेक्ट कन्ट्याक्टमा आउँछ तपाईको शरीरहरू, त्यो चाहिँ तपाईहरुले यो त्यसलाई चाहिँ तपाईले क्रिम लगाएर सेभ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेल फिमेल भन्ने चाहिँ हुँदैन है, सबै अब मेल फिमेल इन्ग्रेडिएन्ट भन्ने काहीँ पनि हुँदैन। तपाईले you can use है सनस्क्रिन। यदि तपाईले घामबाट जोगिन छ भने चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है। क्रिम लगायो भन्ने केटी हो भन्ने केटीले मात्र लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। सन क्रिमहरू, सनस्क्रिन। यहाँ देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ हल्का ओइलीपन भन्दा पनि हल्का पसिना आएर पनि होला है, पहिला भन्दा चाहिँ धेरै नै राम्रो गराइदिइसकेको छ लुक्समा चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ अलि चाहिँ यसमा चाहिँ मैले ओइली फर्म पाएँ। यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको सुक्खा स्किन छ भने चाहिँ त्यस्तोको लागि चाहिँ अलि राम्रो हुन्छ होला, चाहिँ नर्मल स्किन छ भने चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि अब चाहिँ हामी यसको विशेषताको बारेमा कुरा गरौँ। एभ्रीवन, यहाँ आज हामी कुरा गरिरहेका छौँ SPF 30 आस्ताबेरीको SPF 30 PA++ सनस्क्रिनको है। यहाँ देख्न यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसले चाहिँ तपाईँको छालाहरू चम्काउने है, गोरो बनाउने, भर्खर लगाए जस्तो है, भर्खर गोरो बनाइसकेको छ मैले पनि तपाईँहरूलाई देखाइसकेको छु। अनि SPF 30 ले तपाईँलाई 95-96% जति काम गर्छ घामबाट जोगाउनका लागि। यो चाहिँ तपाईँले लगाएको हरेक 2 घण्टामा फेरि है 2 देखि 3 घण्टाको बिचमा फेरि अप्लाई गर्न पर्ने हुनेछ। सनस्क्रिनको कामहरू चाहिँ त्यही नै हो है। अनि यसको चाहिँ लङ लास्टिङ काम गर्छ भन्ने चाहिँ त्यस्तो हुँदैन। तपाईहरुले यदि घाममा अझ बाहिर बढी निस्किने काम हुन्छ भने चाहिँ तपाईले सनस्क्रिन लिएरै हिँड्दा पनि केही हुँदैन।
यो चाहिँ बारम्बार है 2-2 घण्टामा 2 देखि 3 घण्टा बिचमा एप्लाई गरिराख्न पर्ने हुनेछ। अनि यसको बारेमा कुरा गर्नुपर्दाखेरि 190 भन्दाखेरि तपाईलाई लगभग पनि 312 जति पर्छ यो नेपाली मूल्य चाहिँ। यो चाहिँ सानो फर्ममा हो है, यो चाहिँ सानोमा छ, 50 ml को। यहाँ देख्न सक्नुहुन्छ 50 ml को यो एउटा सानो मिनी प्याक हो। योभन्दा ठुलो पनि हुन्छ। हामीसँग अहिले चाहिँ यो एभाइलेबल भएर मैले यसैको बारेमा मात्र भिडियो बनाएको छु। अनि यसको बारेमा है तपाईहरुले चाहिँ एसपीएफ कतिको युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ मैले एसपीएफ 30 को छुट्टै भिडियो मात्रै बनाएको छु। तपाईहरुले कुन युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। तपाईहरुलाई कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अब अर्को भिडियोमा हामी छिटै नै भेट्नेछौँ।